दर्शकवृन्द नमस्ते, म आज पनि एउटा तिज सम्बन्धी गजल लिएर आइसकेको छु, कृपया सुनेर साथ दिनुहोला। आफ्नो घरमा छैन भने नमागे है साथीका, आफ्नो घरमा छैन भने नमागे है साथीका, अरू लाउलान् सुनका चुरा तिमीले लाउले चाँदीका। तिज आयो भन्छन् सबले दर खानु पर्छ रे, तिज आयो भन्छन् सबले दर खानु पर्छ रे, आफ्नो घरमा जे जे पाक्छ त्यसैमा सन्तुष्टि हुनु पर्छ रे। तिज आएको हो कि तिहार बुझ्नै गाह्रो भो, तिज आएको हो कि तिहार बुझ्नै गाह्रो भो, एक दिन आउने तिज महिनौ अघिबाट रमझम हुने भो, एक दिन आउने तिज महिनौ अघिबाट रमझम हुने भो। सङ्गी साथी जाँदैछन् रे दर खानालाई भनी, सङ्गी साथी जाँदैछन् रे दर खानालाई भनी, तिमी पनि मेलापात गरेर दर खानालाई जाऊ है सानी, तिमी पनि मेलापात गरेर दर खानालाई जाऊ है सानी। तिमी कति महान छौ सबैको समस्या बुझ्छौ सानी, तिमी कति महान छौ सबैको समस्या बुझ्छौ सानी, बुढोले विदेशमा कति मिहिनेत गरेको छ तिमीले मूल्याङ्कन गर्छौ। बुढापाकाले भन्छन् सानो घाँटी हेरी हाड निल्नु पर्छ रे, बुढापाकाले भन्छन् सानो घाँटी हेरी हाड निल्नु, आफूले जति सकिन्छ त्यसैमा रमाउने गर्नु, आफूले जति सकिन्छ त्यसैमा रमाउने गर्नु। हस्त धन्यवाद। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। मैले यो गजल लेख्नुको मुख्य कारण भनेको हामी रातिको बेला महिनौ अघिदेखि नाचगाना गर्छौँ, कतै केटाकेटी पढिरहेका होलान्, कतै बुढा बाआमालाई निद्रा नलागेको होला। हामी रमाउने क्रममा कसैलाई डिस्टर्ब गरेका त छैनौँ, कृपया एकचोटि सोचिदिनु होला भन्दै बिदा हुने अनुमति चाहन्छु। हस्त धन्यवाद।